रनिङ जाँदैछ किनभने आज चिपलको रुखमा थियो यहाँ काफल।
डाँडा काँडासम्मै देख्ने के भो मलाई यस्तो।
So hello, welcome back to my channel. It's me Ashok. So आज न्यू न्यू ब्लग सुरुवात भइसकेको छ। न्यू न्यू ब्लग सुरुवात भएको छ। आज यस्तो बल क्लियर भयो नि मौसम पनि कुरै छुट्दैन। आज चाहिँ टक्क लगाएर यस्तो बल पानी पऱ्यो। बिहान पनि पानी परिरहेको थियो। बिहानदेखि भर्खर भनौँ हल्का हल्का कम भइरहेको पानी पर्न। क्रेजी बिहान त हावाहुरी चलिरहेको थियो। मेरो साइकलले बिग्रियो साइकल, काम नकाजको साइकल यहाँ छ है। धोकामाथि धोका एक्लै दिन्छ साइकल मलाई। ए के भएर बसेको छ हेर्न सकिन्छ। जस मौसम चाहिँ जस पल्युसन चाहिँ घट्यो है, thank God भनौँ न। किनभने ओभर पल्युसन हुनु भनेको त गाह्रै हो नि त होइन। टप वानमा टप 10मा छ कि छैन अहिले थाहा भएन अनि, तर टप वानमा थियो नि त अस्तिसम्म। अहिले हेर्नु क्या क्लियर छ। अहिले उताको पाहाड शुद्ध देखिरहेको, अस्तिसम्म यहीँ धरहरा शुद्ध देखिरहेको थिएन होइन। अनि उतासम्म देखिरहेको पुरै क्लियर छ। त्यस माउन्टेनहरू चाहिँ देख्दैन किनभने अब बादल लाग्छ, क्लाउड लाग्छ हुर्सीले गर्दा होइन, त्यसले देख्दैन। तर सफा चाहिँ सफा भइसक्यो। यो भने चाहिँ मजा आउँछ होइन, आफू छुट्टै खुसी हुन्छ होइन टक्क लगाएर। अनि गाइस बाइक होइन पानीले फोहोर गर्छ, पानीले सफा नि गर्छ बाइक। मैले यस्तो सोचेँ होइन, बाइकमा हामीले बाइकले यति छोडिदियौँ भने त बाइक सफा भयो भने त धोयो नि त बाइक। अहिले ढाके भए कस्तो फोहोर हुन्थ्यो, अहिले नढाके भए हेर्नु न कस्तो फोहोर छ अहिले नि। तर टायर हेर्नु त नयाँ टायर जस्तो देखिरहेको नि त, पुरै उ छ यहीँ अझसम्म यो नि छ है। अहिले चाहिँ भएछ, अघि क्या सफा देखिरहेको थियो, तर के छैन यति ठिकै छ। नढाकेको त्यो पानीले हल्का पनि सफा हुन्छ नि त भनेर ढाकिन म चाहिँ बाइक। अनि यहाँ कुखुराहरू चाहिँ यस्तो फटा काम गरेर राख्यो, पक्रेर उचालेर पछाडिनु मन लाग्ने कि। हेर्नु त यो, वा बलियो रहेछ। ओ भइहाल्यो फेरि फेरि भयो गाइछु। एउटा एक्लै बाँकी छ, अरू सब आइरहेको छ है, पुरै चुत्रुकै भइछ है। सो गाइस अझ हेर्दा हेर्दै टाइम चाहिँ अहिले 1 बजिसकेको छ है। आज स्याटरडे, आज कहीँ जाँदैन भनेर बसिरहेको छु म। अनि यहाँ सक्छ साइकल यहाँ छ। साइकल अघि टाठो पानीमा भिजिरहेको थियो, अहिले घाममा बसिरहेको। जस मौसम चाहिँ क्लिन भइरह, पानी पर्ने रोक्ने पर्ने रोक्ने गरेर यो चाहिँ राम्रै हो। अघिसम्म चाहिँ क्या माथि हिमाल देखिरहेको थियो नि, मलाई क्या माथितिर घुम्न जानु मन लागिरहेको थियो कि होइन। तर अहिले फेरि ढाकिसकेको छ बादलले। अनि त्यो एउटा चल्ला कहाँ छ हेरौँ है। अहिले चाहिँ फेरि घाम लागिसक्यो, फेरि अहिले एकछिन पानी पर्ने हो कि तनाव। त्यो एउटा एक्लै फुच्ची बाँकी छ बाहिर, अरू छ बाँकी छ त्यो, तर आएको छैन। अरूलाई त मैले यहाँ को देखेँ, ए माथि गएछ त्यो, माथिको चल्लाहरू माथि छुटेछन्, तलको तल रहेछ। दाइले गऱ्यो होला, मैले त तल राखेको थिएँ। मलाई सजिलो लाग्छ किनभने जति सँगै बस्नु त भने होइन, दाजुभाइहरू हुन् यिनीहरू, सब एउटै ग्याङको मेम्बर हुन्, चल ग्याङहरू हामीसँग चाहिँ यहाँ बाइक। तर बर्खा बेला चाहिँ बाइक भने चाहिँ चलाउने होइन है, होइन यति बाइक छ रोडमा धेरै छ, त्यो चाहिँ क्या सफा क्लिक्क टल्क्यो, अरू सब फोहोर छ, अगाडि पनि त्यति रहेछ सफा। अनि कर्नरिङ हान्यो भने चाहिँ त्यो बाइक पनि ऊ हुन्छ, तर कर्नरिङ चाहिँ हान्नुहुन्न बर्खा बेला मेनली टायर सायर चिप्लेर मान्छे सान्छे फालिदिन्छ। यो ट्याङ्कले बनाउनु भन्यो फेरि, तर मसँग टाइमै नभएर मैले बनाएको छैन कि, नत्र म बनाइहाल्थेँ यो ट्याङ्क। फिस फुड है। अब यसलाई यस्तो गर्ने त यहाँ लग्ने, यस्तो यस्तो गर्ने, हातले मिच्ने, अनि यहाँ यस्तो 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 गर्ने, टक्क लाएर है त। सो त्यो गाई चाहिँ अहिले फेरि गाई चाहिँ टक्क लाएर आज शनिबार नि, आज हामी रनिङ गएको छौँ किनभने हामी तर यो हप्ता हामी धेरै रनिङ गएन नि त है, पानी परेर कि।
पानीले गर्दा रनिङ गएन यसपालि चाहिँ।
टक्क लाएर त्यही हल्का फुल्का गइरहेको थियो। अनि त्यसैले अब शनिबार नै आज रनिङ जाँदैछौँ होइन त।
आज शनिबार पनि अहिले पानी नपरेको बेला बेलुका पानी हुँदैन।
दाम छ त्यही है, बेलुका रनिङ चाहिँ ठ्याक्क 4 बजीदेखि त पानी घर, बरु पहिला रनिङ हानेर आएपछि मतलब भएन नि होइन। अरू त टक्क लाएर आज हामी रनिङ जाँदैछौँ।
रनिङ गएको छैन नि त, बेल्नु पऱ्यो नि त।
पेल्नु पऱ्यो नि त, तिमी ब्याग बोक्ने हो नि त आज नि।
आज नि ब्याग बोक्छु यार।
अनि भाग्नु पऱ्यो नि, तिमी बाइक बोकेर हिँडिदिन्छौ।
बाइक
भाग्नु पऱ्यो नि त, भाग्नु पऱ्यो।
ए अनि यार सकिँदैन त अनि।
जाऊ यति सकेन, गाह्रो गाह्रो हुन्छ कि, तर
गाह्रो हुन्छ नि यार, मेरो बानी पनि छैन।
बानी बस्नुपर्छ।
ल आज चाहिँ माथिसम्म भाग्न प्रयास गर्छु।
ल जाउँ होइन त। ल सो त्यो गाई छ माथि, माथि नै भेट्नु।
A few minutes later.
So गाई चाहिँ यहाँ आइसकेको छ, गभर्मेन्ट ब्याग त्यहाँ राखेको छु, म यहाँ छु। अब पुरै गाह्रो भयो चाहिँ अति। जुत्ता झन् आज मेरो मेन जुत्ता धुँदै थियो, यो चाहिँ दिदीको जुत्ता आएको होइन, हल्का सानो थियो, के होइन सजिलो होला अनि लगाएर आएको होइन।
खुट्टा दुखाएर यस्तो गाह्रो भयो। धौ धौ यहाँसम्म पुग्यो। म त यार भुटुको झर्दै सकेन। सलिनलाई पानी प्यास ल्याएर पानी दिनु गएको, म त यहाँसम्म आएँ। आज त कसले जुत्ता सुत्ता खोलिदिएको, यस्तो दुख्यो नि यहाँ, यस्तो टाइट भयो खुट्टा है। धौ धौ यहाँसम्म पुगेँ, पुरै पोलिरहेको थियो खुट्टा त। हट, अब एकछिनमा भेटौँ त, एकछिन रेस्ट गरेर। सो गाइस चाहिँ टक्क लगाएर हामी यहाँ आएर गएको छौँ तलतिर। होइन त साथी, अब चाहिँ उसले ब्याग बोक्नु रे आज चाहिँ होइन, ब्याग तलै मलाई भिडाइदिरहेको कि म सक्दैन लौ तिमी भन्यो। अनि यहाँसम्म लिएर आयो धौधौका माथिसम्म पुरै। अब तल चाहिँ उसले नै लग्छ, किनभने तल त लग्नु सक्नु पऱ्यो नि होइन। ऊ आट्टी त आट्टी छ है, अब ज्याकेट लाउँदैछ, ब्याग लुकाउने रे। ल हिँड हिँड, म आउँछु टक्क लाएर। अब भयो भने यहाँ काफल टिप्नु पर्ने हुन्छ है, काफल तलतिर भेट्यो भने टक्क रनिङ गर्दै जाउँ होइन। काफल भयो भने काफल खानुपर्छ, अस्ति एक दुईवटा त टिपेको थिएँ, हेर काफल भयो भने खानुपर्छ होइन। सो गाइस चाहिँ टक्क लाएर आउँछु म यहाँ काफलको रुखमा छु। यहाँ काफलहरू हेर्न सक्नुहुन्छ, हरियो हरियो रातो रातो चाहिँ मैले खाइसकेँ, तल उसले दोस्तले पनि खाइसकेछ। एक दुईवटा रातो छ होइन, धेरै त छैन, क्वान्टिटी चाहिँ पुरै लो छ है। जस जङ्गलमा बसेर खानुको मजा छुट्टै, एउटा भेट्यो नि मजा छुट्टै। यो फोन हेर्नु यहाँ यसरी चढेछु म, यहाँदेखि गुल्ट्यो भने हड्डी सड्डी कर्याकुरुक, तर ढुक्क छु म गुल्टिन्न भनेर होइन। त्यहाँ एउटा रातो देखिहालेँ कि भिडियोमा देखिएन, त्यो रातै हो, त्यो खानु पऱ्यो। अब यति कालो सालो खाने भने जानुपर्छ। म चाहिँ अर्को चाहिँ हजुरलाई तलै बस्छु। यहाँ कालो खानु रोकेको अघि भएछ, काफल खानु बोटमा भेटौँ भनेको नि त। यहाँ भिडियो बनाएँ, अहिले म यहाँ भिडियो बनाएर बसेँ नि, म काफल खानु पाउँदैन, खाएर भेट्छु। सो गाइस चाहिँ हामी चाहिँ टक्क लगाएर आइसकेको छौँ। यहाँ सलिन छ, शिवलान त्यहाँ शिव सलिनसँग गइसकेको छ। अब म एकछिन बस्छु, आज थाक्यो टक्क लगाएर। अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। टाइम चाहिँ 5 बजेर 5 मिनट गइरह। खुट्टा चाहिँ अति दुख्यो जुत्तामा, सानो जुत्ता भएर त्यो आफ्नै जुत्ता बेस्ट हो कि जति भने नि। अर्को जुत्ता लाउनुपर्छ। लास्टै गाह्रो, खुट्टा त्यस्तो दुख्यो नि यो दुइटै। गाह्रो भयो, घर पुगिसक्यो। अब एकछिन रेस्ट सेस्ट गर्ने अनि पार्क जानुपर्ने हुन्छ। सो त्यो अझ एकछिनमा भेटौँ है त। सो गाइस चाहिँ टक्क लगाएर आउँछ, हामी एक्सर्साइज गर्नु जाँदैछौँ, तर म चाहिँ जाँदैन, जाने तर फोन चाहिँ लग्दैन, म फोन चाहिँ लग्दैन भन्नु लागेको। ब्याग लिएर जाने, ब्याग बोकेर उसले हान्ने आज। आज चाहिँ फोन चाहिँ किन नलग्ने, फोनमा चार्ज छैन, फोन चार्ज लाउनु पर्यो एकछिन होइन। अनि एक्सर्साइज गरेर आउँछ नि, फोनमा चार्ज नै हुन्छ नि त, त्यसैले फोन चाहिँ मैले लग्दैन अहिले। सो त्यही हो गाइस चाहिँ अब टक्क लगाएर पार्कमा एक्सर्साइज गरेर अनि भेट्छु है त हामी। Bye bye.
A few minutes later.
So guys चाहिँ टक्क लगाएर हामी चाहिँ पार्क सार्क गएर एक्सर्साइज गरेर आइसकेको छौँ घर। घर आएको पनि धेरै भइसक्यो, एकछिन घरमा हल्का फुल्का एक्सर्साइज गरेँ। अनि हल्का आज थाहै थियो, आज स्याटरडे भयो नि, एक्सर्साइजहरू गरियो, आफूलाई पेल्यो होइन। किनभने हामीले अस्ति पानी परेर रोकेको थियो, रनिङ गरेको थिएन, रनिङ गऱ्यो। रनिङमा नि उसले ब्याग बोक्छु भने त लग्यो, आधी बाटोदेखि छोडिदियो। मैले कति 4 किलोमिटर जति त बोकेँ होला मैले होइन। त्यति बोक्दाखेरि फ्याँकु फुकु भइहाल्यो उकालो उकालोमा भौगौका होइन। जस अनि अहिले नै हामीले पार्क पनि आज दाम फेरि ब्याग लगेर गएको थियो नि त, ब्याग कहाँ अहिले ब्याग भित्र होला, ब्याग लगेर गएको थियो नि त आज हामीले। अनि ब्याग बोकेर उसले पुसअप नि हान्न लाग्यो, पुसअप त धेरै हान्नु मैले ब्याग बोकेर 20 जति हानेँ, अनि अरू नर्मल दुईवटा हानेँ, त्यो 40 जति पुसअप, पुलअप के हो, पुलअप चाहिँ 50 हानेँ होइन। तर एकचोटि चाहिँ 10 ब्याग बोकेर हानेँ, एकचोटि 5 हानेँ ब्याग बोकेर, अनि अरू चाहिँ त्यति हानेँ होइन। जस जति पनि इम्प्रुभ गर्नु छ, अनि भाइ बस्छ नि त, अनि जति गरेर नि होइन, मजा आउँछ एक्सर्साइज गर्न। यहाँ साइकल छ, साइकल राख्नुपर्ने हुन्छ, बिग्रिया साइकल। अब भित्र स्टोर रुममा थन्काउनु पर्ने हुन्छ फेरि यसलाई। त्यहाँ अर्को साइकल छ, रियान भाइले दाइ यहीँदेखि राखेर जानुपर्छ, म यहीँ राख्छु भनेर राखेको थियो अस्ति नै, यहीँ छ त्यो साइकल भित्र। भित्र जे सेफमा चाहिँ सेफ हुन्छ यहाँ भएपछि, किनभने स्टोर रुममा हुन्छ होइन। यो साइकल नै स्टोर रुममा राख्नुपर्ने हुन्छ होइन, नबनाउनुसम्म। अब कहिले रहर लागेपछि बनाउँछु म, त्योसम्म त म बनाउँदैन होइन। अब म चलाउँदैन झ्याउ होइन, बाइक पनि चलाएन मैले, न साइकल पनि चलाएन धेरै, चलाउनै अल्छी लाग्छ मलाई। बाइक चाहिँ पर्खामा म चलाउँदै चलाउँदैन, किनभने हिलो हुन्छ धेरै होइन, त्यसैले बाइक चलाउँदैन। अब साइकल चलाउँ भने बिग्रे बिग्रे गर्छ होइन। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ है। यहाँसम्मलाई धेरै धेरै धन्यवाद। नेक्स्ट भ्लगमा त्यसमा bye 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 bye.